नमस्कार साथीहरू, आज हामी सुन्दरबजारदेखि पाउँदी बजार हुँदै भोटेओडार सम्मको यात्रा गर्दैछौँ। यो बजार हो सुन्दरबजार। नाम जस्तै सुन्दर ठाउँ, हरियाली, संस्कृति, व्यापार र प्रकृतिको सङ्गम भएको यो ठाउँ घुम्न लायक छ। तपाईँ पनि एकपटक घुम्न आउनुहोला। सुन्दरबजार लमजुङ र आसपासका गाउँलेहरूको मुख्य व्यापारिक केन्द्र हो। यहाँ कृषि उत्पादन, मोबाइल पसल, लत्ता कपडा, किराना, हार्डवेयर र इलेक्ट्रिक पसलहरू छन्। सुन्दर बजारमा शिक्षा र स्वास्थ्य सेवाको राम्रो विकास भएको छ। विभिन्न सामुदायिक तथा निजी विद्यालयहरू पनि स्थापना भएका छन्। लमजुङ जिल्लाकै दोस्रो प्रमुख बजार सुन्दर बजारमा चाहिँ कृषि तथा पशु विज्ञान अध्ययन संस्थानको लमजुङ कृषि क्याम्पस पनि यहीँ रहेको छ। सामान्य स्वास्थ्य उपचारका लागि अस्पताल र मेडिकल क्लिनिकहरू पनि उपलब्ध छन्। यो बाटो हो मध्य पहाडी लोकमार्ग अन्तर्गत सुन्दरबजार पाउँदी खण्ड। यो बाटोमा हरियाली र सुन्दर दृश्यहरू छन्। एकदम शान्त वातावरण, बाइकमा यात्रा गर्दा निकै रमाइलो अनुभूति भइरहेको छ। सुन्दरबजार एउटा व्यापारिक र सांस्कृतिक रूपमा पनि धनी ठाउँ हो। यदि तपाईँ लमजुङ आउने योजना बनाउनुहुन्छ भने सुन्दरबजार एकपटक घुम्न लायक स्थान छ। राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत जिल्लामा पर्ने 45 किलोमिटर मध्ये लमजुङ सुन्दर बजारको पाउँदी बजारदेखि सुन्दर बजारसम्मको सडक निर्माण कार्य रोकिएको थियो, तर सरकारवालाको पहलमा सुन्दर बजारको विवाद समाधानपछि अधिकांश कामहरू चालु भइरहेको छ। अब हामी केही बेरमै लमजुङको प्रवेशद्वार पाउँदी बजारमा पुग्दैछौँ। अहिले हामी लमजुङ जिल्लाको प्रवेशद्वार पाउँदी बजारमा छौँ। यहाँको चहल पहल रमाइलो छ। अब केही बेरमा हामी भोटेओडार पुग्दैछौँ। हरियाली पहाडहरू, मर्स्याङ्दी नदीको आसपासको क्षेत्र र सुन्दर दृश्यहरूले यहाँको सौन्दर्य बढाएको छ। यहाँबाट अन्नपूर्ण, मनासलु र लमजुङ हिमालको दृश्य पनि देख्न सकिन्छ। विभिन्न ठाउँमा ट्रेकिङ जानेहरूका लागि यो महत्त्वपूर्ण ट्रान्जिट पोइन्ट पनि हो।
यात्रा एकदमै रमाइलो रह्यो। तपाईलाई पनि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला।